ट्रायल नदी, लिखित पनि नदिकन निकालिदिन्छु भनेर चाहिँ तपाईँबाट करिब 1 लाख रुपियाँ लग्यो।
हजुर, 1 लाख रुपियाँ चाहिँ लगेको छ।
अझै पनि अनुसन्धान गरेर ती ठग्ने गिरोह को को हुन्, लाइसेन्स दिन्छु 25 देखि 35 हजारमा लाइसेन्स दिन्छु भनेर भन्ने को हो? खल्तीमा राखेको कागजको टुक्रा हो लाइसेन्स?
सरले भन्नुभएको लाइसेन्स कार्यालयसँग लाइसेन्स निकालिदिन्छु भन्ने मान्छेको कनेक्सन नभए भने त लाइसेन्स कसरी निकाल्न सक्छ? जहाँ सक्कली लाइसेन्सको कुरो हो, स्मार्ट लाइसेन्स हो, त्यो निकाल्न त नेपाल सरकारको कार्यालयसँगै जोडिनै पर्छ निश्चय नै।
कोसँग कनेक्सन छ त, तपाईँसँग कि अरूसँग होला? नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज, मेरा क्यामेरा पर्सन दिवससँगै प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, आज पनि म एउटा स्टोरी लिएर प्रस्तुत भएको छु। कार्यक्रम पुरा हेर्दै जानुहोस्, थाहा पाउनुहुन्छ कि ठगहरू कसरी सक्रिय बन्दै गएका रहेछन् भनेर। लिखित र ट्रायल नदिकन लाइसेन्स निकालिदिन्छु भन्दै 25,000देखि 35,000 पैसा लिएर ठग्ने एउटा गिरोह सक्रिय रहेछ पोखरामा। थुप्रै युवाहरू ठगिसके पछाडि ती युवा हाम्रो सम्पर्कमा आएर बिलौना पोख्न थालिसके पछाडि आज हामीले यही विषयमा कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। मेरो माथिसम्म लिङ्क छ, जसरी पनि लाइसेन्स प्राप्त गर्नुहुन्छ 25,000देखि 35,000 तपाईँले तिर्नुभयो भने हातमा लाइसेन्स भन्ने गिरोहलाई कानुनी राज्यमा कटघरामा उभ्याउनुपर्छ भनेर पीडितहरूले भनिरहेका छन्। हो दर्शक महानुभाव, युवाहरूलाई 25,000देखि 35,000मा लाइसेन्स दिन्छु भन्ने गिरोह सक्रिय भइसके पछाडि थुप्रै युवाहरू ठगिएका रहेछन्, जुन आज यो कार्यक्रममा तपाईँले हेर्दै जानुभयो भने थाहा पाउनुहुन्छ। यसमा यातायात व्यवस्था कार्यालयले के भन्छ र पीडित जो ठगिएका छन् उनीहरू के भन्छन्, हामीले पटक पटक सम्पर्क गऱ्यौँ। जुन व्यक्तिले ठगेका थिए उनलाई सम्पर्कमा ल्याउनको निम्ति, यद्यपि उनी सम्पर्कमा आउन चाहिँ मानेनन्। कानुनी राज्य यदि हो भने पीडितले न्याय पाउनुपर्छ। यो विषयमा यातायात व्यवस्था कार्यालयको कनेक्सन छ कि छैन होला? हुनसक्छ। एउटा नागरिकले 25,000देखि 35,000सम्ममा लाइसेन्स दिन्छु भन्दै गर्दा त्यो सम्भव छैन। कतै न कतै कुनै न कुनै एङ्गलबाट यातायात व्यवस्था कार्यालयसँग कनेक्सन छ भन्ने हामीलाई पनि लागेको छ। यद्यपि त्यसको अनुसन्धान चाहिँ पक्का पनि गरिनुपर्छ र यातायात व्यवस्था कार्यालय यो विषयमा के भन्छ, ती ठग जो हाम्रो सम्पर्कमा आउन चाहेनन्, यद्यपि पीडित प्रमाणसहित हाम्रो कार्यालयमा अथवा हाम्रो सम्पर्कमा आइसके पछाडि हामीले यो विषय तपाईँ समक्ष बाहिर ल्याउनुपर्छ भनेर आज कार्यक्रम दिँदैछौँ। कतै तपाईँ पनि ठगिनु भएको छ कि सचेत रहनुहोस्, ढुक्क हुनुहोस्। पैसा तिरेर लाइसेन्स पाइँदैन। तपाईँले लिखित र ट्रायल पास गरिसके पछाडि लाइसेन्स प्राप्त गर्नुहुन्छ। यदि कुनै गिरोहले तपाईँलाई त्यो आश्वासन दिँदैछ भने हाम्रो सम्पर्कमा आउनुहोस्, त्यो गिरोह ठग गिरोहलाई कटघरामा उभ्याउनुपर्छ।
लाइसेन्स निकालिदिन्छु भन्दै ठगी गर्ने गिरोह सक्रिय भएका छन् भन्ने एउटा उदाहरण यो पनि हुन सक्छ। कास्की, स्याङ्जा, तनहुँ लगायतका युवालाई लिखित र ट्रायल नदिई मोटरसाइकल र गाडीको लाइसेन्स निकालिदिन्छु भन्दै एक युवकले ठगी गरेका छन्। निकै समय बितिसकेपछि ठगिएका युवा हाम्रो सम्पर्कमा आएका छन्। एक युवकले लाइसेन्स निकालिदिने भन्दै थुप्रै पैसा झ्याप पारेका छन्। साङ्ग्रिला डेभलपमेन्टको नित्यनारायण आचार्यको खातामा श्रावण 32 गते 70,000 रुपैयाँ र प्राइम बैंक स्याङ्जाबाट 20 र 10,000 भेटेर दिएको पीडित युवाले बताएका छन्। लाइसेन्स निकालिदिन्छु भन्दै प्रति व्यक्ति 25 देखि 35 हजारसम्म लिने गरेको बताइन्छ। ती युवाबाट पैसा लिएका नित्यनारायण आचार्यसँग हामीले पटक पटक सम्पर्क गर्दा पनि हाम्रो सम्पर्कमा आउन चाहेनन्।
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
हजुर, दिपेश सर बोल्नुभयो?
तपाईँ को बोल्नुभयो?
हजुर, दिपेश सर हो कि होइन?
होइन।
दिपेशको फोन हो कि होइन? हजुर, दिपेश हो कि होइन?
तपाईँ को बोल्नुभयो भन्नु पहिला।
मैले तपाईँलाई सोधिरहेको छु नि सर, त्यस पछाडि मैले तपाईँ हो भनेको म भन्छु त, होइन भने किन भन्नु आवश्यक छ र?
हजुर, म दिपेश हो।
हो दिपेश भने म दिपेश भन्नुहोस् न।
हजुर।
म हेमराज बोलेँ फेवा टेलिभिजन पोखराबाट।
नित्यनारायण आचार्य उर्फ दिपेश आचार्यले यसरी नै धेरैलाई ठगेका छन् भन्छन् हाम्रो सम्पर्कमा आएका पीडित।
पीडित हाम्रो सम्पर्कमा आउनु भएको छ, के भएको रहेछ म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते,
हजुर नमस्ते।
तपाईँ नाम भन्न चाहनुहुन्छ?
हजुर, म नाम चाहिँ म भन्न चाहन्न अहिले।
घटनाक्रम के हो सरसर्ती भनिदिनुहोस् त।
हजुर, यो घटना चाहिँ हाम्रो यो साउनमा भएको हो, मासन्दरमा होइन। यो चाहिँ लाइसेन्स निकालिदिन्छु भनेर एकजना साथीको मार्फतबाट आएको हो, तर अर्को कुन हो मान्छे भन्ने मलाई पनि थाहा छैन।
तर उहाँले चाहिँ अहिले लाइसेन्स हुँदैन, लाइसेन्स कहिले हुन्छ भन्दै बोलाउने। म शुक्रबारदेखिबाट बोलाएको, मलाई एक हप्तासम्म पोखरा ल हुन्छ, ल 2 बजी आऊ, कहिले 8 बजी आऊ भन्ने, अहिले के गर्ने गऱ्यो होइन। त्यसपछि चाहिँ हुँदो रहन्छ भन्ने मलाई चाहिँ फिक्स भएर मलाई अनि यताउति बुझेर फिक्स भएपछि अनि मैले चाहिँ मेरो पैसा फिर्ता गर भन्दाखेरि अहिले पैसा चाहिँ छैन, अलि पछि गरौँला भन्ने जस्तो कुरा रहेछ।
ओके, तपाईँबाट कति पैसा लग्यो उसले?
हजुर, मबाट कम्ती नि लगभग 1 लाख रुपियाँ जति लग्यो। त्यस्तै अरू पनि हुनुहुन्छ, त्यस्तै अरू पीडितहरू धेरै हुनुहुन्छ होला।
तपाईँबाट करिब 1 लाख रुपियाँ लिएर गयो।
हजुर, लग्यो।
ओके, त्यस पछाडि के के भयो र तपाईँहरूसँग कसरी उसले पैसा लियो, के गरिदिन्छु भनेर लियो?
हजुर, मबाट चाहिँ यो लाइसेन्स नै निकालिदिन्छु भनेर चाहिँ पैसा लिएको होइन।
के के को लाइसेन्स?
हजुर, ए र बीको।
ए र बी लाइसेन्स निकालिदिन्छु भनेर, ट्रायल नदी,
हजुर, ट्रायल चाहिँ नदिकन।
लिखित पनि नदिकन निकालिदिन्छु भनेर चाहिँ तपाईँबाट करिब 1 लाख रुपियाँ लग्यो।
हजुर, 1 लाख रुपियाँ चाहिँ लगेको छ।
यो कहिलेको कुरा हो? पैसा कहिले लग्यो?
यो पैसा साउनको मासान्तरमा ब्याङ्कबाट डिपोजिट गरिदिएको।
दर्शक महानुभाव, मैले सुनेको छु करिब करिब 70-50 जना हाराहारीमा पैसा उठाइएको छ भन्ने सुनिएको छ। यसको अनुसन्धान गर्दै जाँदाखेरि सत्य तथ्य बाहिर आउला। यद्यपि यसरी लाइसेन्स निकालिदिन्छु भन्दै पैसा असुल्ने यस्ता ठगहरूलाई कानुनी कटघरामा पक्कै पनि उभ्याउनेछ प्रशासनले। अपेक्षा गरौँ। पीडित हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्ते,
नमस्ते।
तपाईँ पनि नाम भन्न चाहनुहुन्छ र
म यो प्राइभेसीमा राख्न चाहन्छु।
प्राइभेसी राख्नुहुन्छ, नाम भन्न चाहनुहुन्न? दर्शक महानुभाव, अघि एकजनासँग मैले कुरा गरेँ, अर्को पीडित मसँग हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछु म। तपाईँसँग पनि पैसा लगेको हो?
मैले उसलाई डाइरेक्टली दिएको होइन, मैले साथीलाई, अरू मलाई केही पनि थाहा छैन, मैले साथीलाई दिएँ।
जस कलेक्ट गरेर दिनुभयो। के को तपाईँ जस तपाईँले नि पैसा चाहिँ दिनुभएको, यो कुरा त सत्य हो नि।
हो।
के को लागि दिनुभयो?
यो लाइसेन्सको लागि भनेर नि।
के के को लाइसेन्स?
बाइकको, ट्याक्सीको।
बाइकको अनि गाडीको लाइसेन्स निकालिदिन्छु भनेर तपाईँले पनि पैसा दिनुभयो।
ट्याक्सी।
हजुर।
दर्शक महानुभाव, हामी त्यही स्टोरीसँग जोडिरहेका छौँ। यातायात व्यवस्था कार्यालय लाइसेन्स शाखाबाट ट्रायल पनि नदिई र लिखित पनि नदिई लाइसेन्स निकालिदिन्छु भन्ने गिरोह सक्रिय छ, हामीसँग प्रमाण छ। किनकि पीडित युवाहरू हाम्रो सम्पर्कमा आएका छन्। यही विषयमा हामी थप जानकारी लिनको निम्ति यति बेला आइपुगेका छौँ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्की र यो कार्यालयका प्रमुख गणेश प्रसाद श्रेष्ठ हामीसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, धन्यवाद सर।
युवाहरू त ठगिएका रहेछन् नि।
त्यसको बारेमा मलाई जानकारी छैन सर। त्यसरी अब कहाँबाट लाइसेन्स कसरी बाहिरबाट हुन्छ त्यो थाहा छैन सर। अहिले ट्रायल पनि चलेको अवस्था होइन सर,
तपाईँ नित्यनारायण आचार्य भन्ने मान्छेलाई चिन्नुहुन्छ?
थाहा छैन सर, चिन्दिनँ।
ब्याङ्कमा डिपोजिट गरिदिएको, त्यो पनि युवाहरूलाई चाहिँ लाइसेन्स निकालिदिन्छु भनेर उनले त्यो रकम लिएको रे। र कनेक्सन
सरले भन्नुभएको लाइसेन्स कार्यालयसँग लाइसेन्स निकालिदिन्छु भन्ने मान्छेको कनेक्सन नभए भने त लाइसेन्स कसरी निकाल्न सक्छ? जहाँ सक्कली लाइसेन्सको कुरो हो, स्मार्ट लाइसेन्स हो, त्यो निकाल्न त नेपाल सरकारको कार्यालयसँगै जोडिनै पर्छ निश्चय नै।
कोसँग कनेक्सन छ त, तपाईँसँग कि अरूसँग होला?
अब त्यो त मेरो जानकारीमा नभएसम्म कोसँग कनेक्सन भयो भन्ने कुरामा थाहा भएको छैन।
यो अनुसन्धान गर्ने जिम्मेवारी तपाईँको हो कि होइन? अब
आज मात्रै तपाईँले भन्नुभयो, सायद नाम दिनुभयो, नम्बर दिनुभयो भने अब अनुसन्धान गर्ने कुरोमा सम्बन्धित ठाउँमा म जानकारी गराउँछु।
थुप्रै युवाहरू ठगिएका छन्। 25 देखि 35 हजार रुपियाँमा लाइसेन्स किन्न पाइन्छ र सर?
सर लाइसेन्स त किन्नै पाइँदैन, किन्ने चिज हो र सर। एउटा सवारी साधन चलाएर जाने मान्छे ज्यानको जोखिम आफ्नो पनि र चाहिँ बाटोमा हिँड्ने बटुवाको पनि जोखिम हो सर। जसले जानेकै छैन त्यस्ता मान्छेले लाइसेन्स किनेर चलाउँछु भन्ने र सरकारी तौरबाट जुन पाइने लाइसेन्स हो त्यो त ट्रायल नदिकन पास नभइकन पाइने त सिस्टम त छैन त सर। जहाँसम्म म भर्खरै यो लाइसेन्स कार्यालयमा आएर हाजिर भएर काम गरिरहेको छु सर, यस्तो कुराहरू मेरो अहिलेसम्म जानकारीमा छैन सर।
सर, मैले नबुझेको र मलाई हैरान लागेको कुरा चाहिँ के, तपाईँहरूको कुनै पनि कर्मचारीसँग वा तपाईँसँग कनेक्सन नभइकन एउटा नेपाली नागरिकले 25 देखि 35 हजारमा लाइसेन्स दिन्छु भनेर हिम्मत गर्दैन लाखौँ रुपियाँ उठाउने,
त्यो त पक्कै पनि हो सर। कुनै पनि कर्मचारीको यहाँभित्रको कर्मचारीले सक्कल लाइसेन्स लिन कनेक्सन गरेर सक्कल लाइसेन्स दिन्छ भने यहाँभित्रको कर्मचारीसँग कनेक्सन नभइकन सक्कल लाइसेन्स दिन सक्ने स्थिति मलाई लाग्दैन, चाहे विभाग होस् चाहे कार्यालय होस् सर।
अब के गर्ने?
त्यस्तो ठगलाई त कारवाही गर्नै पर्छ सर, के गर्नु त भन्ने कुरै भएन नि।
तिनी त ठग भइहाले।
यसरी दिनरातै मान्छेलाई लाइसेन्स दिन्छु भनेर पैसा उठाएर जब ठगिरहेछ, अनि फेरि ट्रायल पनि खुलेको छैन, नेपाल सरकारले कोभिडको कारणले ट्रायल पनि खुलाउन नसकेको अवस्थामा जब चाहिँ पैसा लिन्छु भनेर दिन्छु भनेर मान्छे ठगेर मान्छेहरूलाई ठगिरहेको छ, जस्तै वैदेशिक रोजगारमा ठग्थ्यो भन्दा पहिले त्यसै ठगेका मान्छेलाई कारवाही गर्ने दायित्व तपाईँको नि हो, मेरो पनि हो सर। तपाईँको भन्दा अझ मेरो धेरै हो भनौँ न सर।
ती पीडित युवाले श्रावणको 32 गते 70,000 रुपैयाँ सो व्यक्तिको नाममा डिपोजिट गरेको ब्याङ्क भाउचर मसँग छ।
त्यसको लागि त उहाँले न्यायको ढोका घस्याउनु पर्यो, प्रमाणहरू पेस गर्न पर्यो, सम्बन्धित ठाउँमा निवेदन दिन पर्यो या उजुरी गर्न पर्यो नि त सर, त्यसपछि नै खोज्ने हो।
तपाईँहरूको कार्यालयसँग कनेक्सन छ, अब यो कनेक्सनको जन्जाल कसरी तोड्नुहुन्छ? तपाईँ कार्यालय प्रमुख हो।
यो एकदम राम्रो कुरा गर्नुभयो, यो चाहिँ मलाई एकदम मन पर्यो है सर। यो जन्जाल तोड्नै भनेर सर म चाहिँ हरेक महिना र हरेक दिन जसो मैले चाहिँ स्टाफ मिटिङ पनि गर्ने गरेको छु। योभन्दा पहिलेको कुरो पनि म सुन्नमा आएको प्रशस्तै छन् सर। मलाई पनि जहाँ यहाँ 2-4 महिना भए पनि काजमा गएर काम गर्नुहोस् भनेर मलाई पठाउनु भयो प्रमुख सचिवजीहरूले। त्यहाँ चाहिँ त्यति राम्रो चाहिँ चल्न सकेका छैन, टोकन पनि राम्रो छैन, वितरण पनि राम्रो छैन भनेर नै मलाई खटाउनु भएको हो। मेरो लागे पुगेसम्म 100% मैले गर्न सक्ने यहाँ चाहिँ त्यो खराबीहरू, जुन चाहिँ दुस्साहसहरू, अनियमितहरू रोक्नको लागि नै म आएको छ। तर म सफल हुन्छु कि हुँदैन सर, त्यो चाहिँ हेर्न तपाईँले बाँकी नै छ सर।
तर धेरै हाकिमहरू आउँछन्, हाकिम बस्ने कुर्सी उही हुन्छ, टेबल उही हुन्छ, तर हाकिम परिवर्तन हुन्छन् अनि त्यसको प्रत्याभूत जनताले गर्न पाउँदैनन्। तपाईँसँग त्यो चिर्न सक्छु, भाँच्न सक्छु भनेर भन्ने आश गर्ने के प्रमाण छ, के आधार छ?
तपाईँले हेरिराख्नु भएको छ, म जब यहाँ आएँ, यहाँ चाहिँ रिन्यूको कुरा पनि म गर्छु। म रिन्यू चाहिँ 15 मिनटमा भइरहेछ, लाइसेन्स रिन्यू 15 मिनट तपाईँले हेर्नुहुन्छ। लाइसेन्स बाँड्ने पनि मैले कतिवटा तरिकाहरू अप्नाइसकेको छु। अहिले पनि लाइसेन्स बाँड्नको लागि कोभिडको नियन्त्रण सँगसँगै सेवा गरेर लाइसेन्स पनि दिनुपर्छ भनेर अहिले पनि देख्नुहुन्छ बाहिर। मैले कोभिडलाई बचाउन सँगसँगै मैले यहाँ भएका कर्मचारी 3 बजेपछि सबैलाई त्यहाँ राखेर लाइसेन्स बाँड्ने प्रयत्न गरेको छु। चुनावमा जस्तो डोरी बाँधेर बाटो वे फोटोकपीका कुराहरू, अनि त्यसपछि उहाँहरूको खानेपानीका कुराहरू, त्यसपछि उहाँहरूलाई चाहिँ अहिले चाहिँ जुन सञ्जालमा हेर्न पाउने नेटको कुराहरू पनि मैले फ्री व्यवस्था गरिरहेको छु। यो कुर्सीले केही गर्ने होइन सर, कुर्सी चाहिँ निर्जीव वस्तु हो, हामी जीवित वस्तु हो। केही गर्छु भने केही त पाइला अगाडि सर्छ नि सर। त्यो कुर्सीले गर्ने कुरै होइन, व्यक्तिले गर्ने हो, यहाँ बस्ने कर्मचारीले गर्ने हो। कर्मचारी एकबद्ध भएर काम गर्छु, म चाहिँ खराब आचरण नगरिकन काम गर्छु भन्यो भने सकिन्छ सर। जहाँनिर सफ्टवेयरको कुरो हो, सफ्टवेयरभित्र पस्ने कुराहरू चाहिँ हाम्रो हातमा नहुन सक्छ सर। सफ्टवेयर ह्याक हुने कुराहरू, यस्ता कुराहरू नहुन सक्छ सर। तर यहाँ जहाँ म काम गर्छु, जहाँ बसुन्जेल म त्यो काम त हुनै दिँदिनँ सर।
ओके, जुन विषयवस्तु मैले उठाएँ नि, यो विषयवस्तुलाई अब के गर्ने, के अहिलेको यही मिनटबाट चाहिँ कस्तो खालको कदम चाल्नुहुन्छ तपाईँ? मैले अघि पनि भने नित्यनारायण साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा पैसा डिपोजिट गरेको श्रावणको 32 गतेको त्यो स्लिप मसँग छ। उनी हामीसँग रुँदै आइपुगे पछाडि म तपाईँसम्म आइपुगेको छु। त्यस्ता खालका थुप्रै पीडित होलान्, त्यस्ता खालका थुप्रै ठगिएका होलान्, म यसलाई ठग भन्छु, ठगी गरिएको भन्छु। के गर्नुहुन्छ अब?
म पनि ठगै भन्छु सर, अर्को शब्द के नै छ, ठगै हो, त्यसलाई सजाय पाउनुपर्छ भन्ने हो सर। वैदेशिक रोजगारमा पनि यस्ता कार्यहरू भइरहेको हो, त्यसलाई पनि कन्ट्रोल गर्न मैले खोजिरहेको हो। कुनै क्रमबद्ध छन्, त्यो कार्यालयबाट म यो कार्यालयमा आएँ, उहाँ चाहिँ मसँग आएर अब निवेदन लेखेर कहाँ जानुपर्ने हो, कसरी जानुपर्ने हो, त्यसलाई कसरी कारवाही गर्नुपर्ने हो, त्यो चाहिँ हामी बसेर सम्बन्धित ठाउँमा चाहिँ गएर ती व्यक्तिका नामहरू उपलब्ध भयो भने कारवाही गर्न सहज होला सर।
अपेक्षा गरौँ।
होइन सर, कारवाही नै गरौँ।
हस्, यो समय र संवादको लागि धन्यवाद। फेरि पनि म जाँदा जाँदै भन्छु, कहीँ न कहीँ कनेक्सन छ तपाईँको कार्यालयसँग। कनेक्सन नभइकन एउटा नेपाली नागरिकले कुनै पनि सरकारी कार्यालयबाट पाउने सेवा सुविधामा यति धेरै दावा गरेर पैसा लिने थिएन। कनेक्सन छ, त्यसको जन्जाल तोड्नको लागि तपाईँले कतिको भूमिका खेल्नुहुन्छ हामी फलोअपमा र आगामी दिनमा वाचमा रहनेछौँ।
यसको लागि म फेवा टेलिभिजनमा एकदमै धन्यवाद दिन्छु सर। यसमा मलाई पनि सहयोग गर्नुहोस्। मलाई चाहिँ जानकारी नआएको हुनसक्छ सर, होइन तपाईँलाई जुन जानकारी आउँछ सजिलोसित, त्यो जानकारी कार्यालय प्रमुखै मिल्या हो कि भनेर कार्यालय प्रमुख पनि कर्मचारीहरूसँग मिल्या हो कि या त्यो सञ्जालसँग कहीँ कनेक्सन छ कि, यो कार्यालय प्रमुखसित गर्दा के काम छ र, कोही होसिया हो भने जस्तै मलाई पनि त्यो रूपमा राख्यो होला। तर म कहाँ आएको चाहिँ सेवा गराइलाई मैले देखाउने बाटो 100% देखाएरै छोड्छु सर। र त्यस्तो चाहिँ प्रमाणहरू भेटियो भने सुहाउने ठाउँबाट सजाय गर्न म हिचकिचाउँदिनँ सर।
हस्, धन्यवाद।
र त्यो प्रयासमा तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ, फेवा टेलिभिजन सहयोग गर्नु अपेक्षा राख्छु म।
हस्, धन्यवाद।
दर्शक महानुभाव, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। यातायात व्यवस्था कार्यालय लाइसेन्स शाखाका प्रमुखले भनेअनुसार यो विषयमा सत्य तथ्य बाहिर आउनुपर्छ र यदि ठगिएका हुन् भने अझै पनि अनुसन्धान गरेर ती ठग्ने गिरोह को को हुन्, लाइसेन्स दिन्छु 25 देखि 35 हजारमा लाइसेन्स दिन्छु भनेर भन्ने को हो? खल्तीमा राखेको कागजको टुक्रा हो लाइसेन्स, किन कमजोर सम्झिन्छ यसलाई? यदि कुनै पनि सरकारी कर्मचारीले काम ठग्दैछ, घुस माग्दैछ भने सिधा हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखरा, काठमाडौँ, देशका विभिन्न ठाउँमा छ, सम्पर्कमा जानुहोस्। र जति पनि यो स्टोरीसँग पीडित भनिएका युवाहरू छन् उनीहरूले न्याय पाउनुपर्छ र प्रशासनले यो विषयमा चनाखो भएर सँगै यातायात व्यवस्था कार्यालयले पनि चनाखो भएर अनुसन्धान गरोस् र आगामी दिनमा यस्ता खालका कुनै पनि घटना र कोही पनि नागरिक नठगिउन्। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।